हेलो फ्रेन्ड्स, म जितेन्द्र कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, आउनुहोस् आज केही नयाँ सिकौँ। सो फ्रेन्ड्स, एक्चुअली प्रायः जसो धेरै साथीहरू सायद आफ्नो फेसबुक वा भनौँ जिमेलको पासवर्डहरू धेरै बिर्सिने गर्नुहुन्छ र यसरी बिर्सिँदाखेरि उहाँहरूलाई सायद धेरै प्रब्लम पनि हुन सक्छ। सो फ्रेन्ड्स, आजको यो भिडियोमा म तपाईहरुलाई एउटा यस्तो एन्ड्रोइड सेटिङको बारेमा बताउन गइरहेको छु, जुन सेटिङ तपाईहरु गर्नुभयो भने सायद तपाईहरु आफ्नो फेसबुक वा भनौँ जिमेलको पासवर्ड बिर्सिनु भयो भने सजिलैसँग हेर्न सक्नुहुन्छ कति थियो मेरो फेसबुक वा जिमेलको पासवर्ड। तर प्रायः जसो धेरै साथीहरू सायद आफ्नो जिमेल वा भनौँ फेसबुकको रिकभरीको लागि आफ्नो मोबाइल नम्बर राखेको हुन्छ र यसरी मोबाइल नम्बर राख्दाखेरि उहाँहरूले चाहिँ आफ्नो फेसबुक वा भनौँ जिमेलको पासवर्ड बिर्सिँदाखेरि उहाँहरू चाहिँ सजिलैसँग रिकभरी गर्न सक्नुहुन्छ। तर प्रायः जसो धेरै साथीहरू सायद आफ्नो जिमेल वा भनौँ फेसबुक क्रिएट गर्दाखेरि आफ्नो मोबाइल नम्बरबाट क्रिएट गर्दाखेरि उहाँहरू सायद कुनै बेला उहाँहरूको मोबाइलको सिम कार्ड हराउँछ वा भनौँ सिम कार्ड ब्लक हुन्छ र यसरी ब्लक हुँदाखेरि सायद कुनै बेला सायद तपाईँहरू आफ्नो फेसबुक वा भनौँ जिमेलको पासवर्ड बिर्सिँदाखेरि सायद तपाईँहरूलाई चाहिँ रिकभरी गर्नलाई अलिकति गाह्रो हुन्छ, किनभने तपाईँहरूको सिम कार्ड अलरेडी ब्लक वा भनौँ हराइसकेको हुन्छ। र यो सिचुएसनमा सायद तपाईँहरू यो सेटिङ गर्नुभयो भने सायद तपाईँहरूलाई एकदमै फाइदा हुनेवाला छ। तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुनेछ जिमेल वा भनौँ फेसबुकको पासवर्ड कति थियो भनेर। सो फ्रेन्ड्स, भिडियोलाई पुरै हेर्नुहोला र तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र यस्तै युट्युब रिलेटेड र टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा रहेको सानो घन्टीलाई पनि प्रेस गर्नु र अलमा गएर सिलेक्ट गर्नु। सो फ्रेन्ड्स, म धेरै समय नलिने म जान्छु आफ्नो मोबाइल स्क्रिनमा र म तपाईँहरूलाई बताउने छु यो सेटिङको बारेमा। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला। सो फ्रेन्ड्स, तपाईँहरूले धेरै लामो प्रोसेस गर्नु पर्दैन। तपाईँहरू सिम्पली आफ्नो मोबाइललाई ओपन गर्नु र सिम्पली आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानु र सिम्पली क्रोम ब्राउजरलाई ओपन गर्नु। ओपन गरिसकेपछि तपाईँहरूको यस्तो पेजमा ओपन भएर आउँछ र सिम्पली तपाईँहरू माथि देख्न सक्नुहुन्छ एउटा प्रोफाइलको आइकन छ। तपाईँहरू सिम्पली प्रोफाइलको आइकनमा एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईँहरू जुनसुकै एउटा आफ्नो जिमेलबाट सिम्पली यसमा लगइन हुनु। म अलरेडी यहाँ लगइन भइसकेको छु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मेरो जिमेल यहाँ लगइन भइसकेको छु। र जति पनि यहाँ तपाईँहरूको यहाँ अफ हुन्छ, यहाँ बटन अफ हुन्छ, तपाईँहरू सिम्पली सबैलाई अन गरेर राखिदिनु होला। यसरी अन गरेर राखिसकेपछि तपाईँहरू फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि तपाईँहरू माथि कुनामा देख्न सक्नुहुन्छ एउटा तिनवटा डटको आइकन छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईँहरू यहाँ तल पाउन सक्नुहुन्छ सेटिङको अप्सन। तपाईँहरू सेटिङमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ यस्तो पेजमा र माथि मेरो जिमेल आइडी लागिसकेको छ र तपाईँहरू यहाँ तल देख्न सक्नुहुन्छ पासवर्ड लेखेको छ। सिम्पली तपाईँहरूको पासवर्डमा गएर क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईँहरू यहाँ अलिकति सेटिङ गर्नुपर्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सेभ पासवर्ड यहाँ मेरो अन छ, यहाँ तपाईँहरूको अफ हुन्छ। सिम्पली यसलाई अन गर्नु। यहाँ अन चेक हुन्छ, तपाईँहरू यसलाई सिम्पली यो कोठामा चेक गरेर राख्नु र अरू बाँकी तपाईँहरू केही गर्नु पर्दैन। र तपाईँहरू सिम्पली ब्याक आउनु। अब ब्याक आइसकेपछि तपाईँहरूको अब क्रोम ब्राउजरमा जति पनि तपाईँहरू आइडी लगइन गर्नुहुन्छ त्यो आइडीको पासवर्ड यहाँ अलरेडी सेभ भएर जान्छ। जस्तै तपाईँहरू यहाँबाट फेसबुक चलाउनु भयो भने तपाईँहरूको फेसबुक पासवर्ड सेभ भएर आउँछ। र मानौँ जति पनि तपाईँहरूले यो जिमेलबाट जुन आइडी अरू अरू यो जिमेलबाट जति पनि आइडी क्रिएट गर्नुभएको छ तपाईँहरूको त्यो आइडीको सबै पासवर्ड तपाईँहरू सजिलैसँग यो सेटिङबाट हेर्न सक्नुहुन्छ। एक्जाम्पल मानौँ तपाईँहरू हेर्नको लागि तपाईँहरू सिम्पली यहाँ तिनवटा डटमा माथि क्लिक गर्नु। क्लिक गरिसकेपछि फेरि सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईँहरू फेरि पासवर्डमा जानु होला र पासवर्डमा गइसकेपछि अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मैले सेभमा लगाएको यो जिमेलबाट यहाँबाट मेरो जति पनि यहाँ आइडी छ म यो आइडीको सबैको पासवर्ड सजिलैसँग म हेर्न सक्छु। एक्जाम्पल तपाईँहरू जुनसुकै आइडीको पासवर्ड हेर्न चाहनुहुन्छ भने तपाईँहरू सिम्पली म एक्जाम्पल यो आइडीको म पासवर्ड हेर्न चाहन्छु, यसमा गएर म सिम्पली एकचोटि क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ एउटा आँखाको आइकन छ। यसमा गएर सिम्पली यो आँखाको आइकनमा सिम्पली एकचोटि क्लिक गर्नुभयो भने तपाईँहरूको एउटा क्लिक गर्नु बित्तिकै तपाईँहरूको प्याटर्न लक माग्छ। तपाईँहरू सिम्पली प्याटर्न लक दिनु होला र प्याटर्न लक दिइसकेपछि तपाईँहरूको यो पासवर्ड सो भएर आउँछ यसरी। र तपाईँहरूसँग म एउटा सजेस्ट गर्न चाहन्छु, तपाईँहरू यदि यो सेटिङ गर्नुभयो भने तपाईँहरू आफ्नो क्रोम ब्राउजरलाई कुनै एप्सबाट सिम्पली यसलाई लक गरेर राख्नुहोला। तपाईँहरू लक गरेर राख्नुभयो भने तपाईँहरूको यो क्रोम ब्राउजर अलिकति सेभ हुन्छ, किनभने तपाईँहरू आफ्नो क्रोम ब्राउजरलाई लक गरेर राख्नु भएन भने तपाईँहरूको साथीले वा भनौँ कुनै आफन्तहरूले तपाईँको मोबाइल चलायो भने क्रोम ब्राउजरमा गएर यसरी हेर्न चाह्यो भने तपाईँहरूको जुनसुकै पासवर्ड फेसबुक वा जिमेलको पासवर्ड सजिलैसँग हेर्न सक्छ। त्यसैले तपाईँहरू आफ्नो क्रोम ब्राउजरलाई अलिकति कुनै एप्सले तपाईँहरू आफ्नो क्रोम ब्राउजरलाई लक गरेर राख्नुभयो भने तपाईँहरूको लागि एकदमै सेभ हुन्छ। तपाईँहरूको सबै आइडी अरू कसैले हेर्न सक्दैन, तपाईँ बाहेक अरू कसैले सक्दैन। त्यसैले आफ्नो क्रोम ब्राउजरलाई कुनै एप्सबाट सजिलैसँग लक गरेर राख्नुहोला। यो मेरो चाहिँ आफ्नो पर्सनली चाहिँ तपाईँहरूसँग सजेस्ट गर्न चाहन्छु।
सो फ्रेन्ड्स, I hope तपाईहरुलाई यो भिडियो मन पर्यो होला र भिडियो मन परे प्लिज लाइक गर्नु र साथीहरुसँग सेयर गर्नु र तपाईहरुलाई कुन टपिकमा भिडियो चाहिएको छ प्लिज मलाई कमेन्ट गर्नु, म तपाईहरुको कमेन्ट अनुसारको भिडियो बनाउने कोसिस गर्नेछु। सो फ्रेन्ड्स, आजलाई यति नै। म अर्को यस्तै टेक्निकल सम्बन्धी र युट्युब रिलेटेड भिडियो छिट्टै लिएर आउनेछु। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।